गाइस नमस्ते, के छ सन्चै हुनुहुन्छ? आज चाहिँ म यहाँ माथिबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुगेको छु है। सुनाकोटीबाट माथि जाम रहेछ, के भएर जाम लाग्यो पुरै। आजको ब्लग कहाँ कहाँ जाने सम्पूर्ण ब्लग तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ माथि जाम लाग्यो के को खोजिरहेको। यहाँबाट म सिधै खुम्लटारसम्म हिँड्दै जान्छु, खुम्लटारसम्म होला। तलसम्म कति लाग्छ है हेरौँ, कति मिनट लाग्छ सम्पूर्ण देखाउने छु। कहाँ कहाँ जानु सम्पूर्ण म कहाँ कहाँ जान्छु के जान्छु सबै तपाईँहरूलाई आजको ब्लगमा देखाउनु छु होइन। साइड साइडबाट जानुपर्छ यहाँ गाडी फेरि प्याच्च के हान्छ होला भन्ने पिर बाटो नै फेरि यत्रो यहाँतिर हेर्नु न कति सानो छ। ए पारिरह। आज म खुमलटार एउटा ठाउँमा जाँदैछु म, एउटा ट्याक्क तपाईँहरूलाई देखाउँछु होइन। त्यहाँ क्यामेरा गरेर अहिले यहाँ चाहिँ युरो किड स्कुल, बच्चाहरूको सानो स्कुल होइन। यहाँ धुलो, बाब्रे बाप, यहाँ के हो फेरि? ओ my God, कत्रो ढलो हो यहाँ, हेर्नु त। आमामामा, माथिबाट आउने यार यत्रो यहाँ यो साइडमा यहाँ पनि छ फेरि। यो चाहिँ चापा गाउँ जाने हाइवे रोड है, चापा गाउँ। म त्यहाँ सुनाकोटीबाट ढुलाएर उता चिपालगेटसम्म हेर्दै आएको थिएँ। चिपालगेटमा अहिले बङ्गीमा त्यो मोबाइल बङ्गीसँग अलि बिग्रिएको थियो, त्यहाँ गएको भएन, नागरिकता चाहियो अरे। यहाँबाट कहाँ जाने? आदर्श टोल, सुनाकोटी ढोलाइटी आए। यहाँबाट धेरै तल अगाडि जानुपर्छ मलाई यहाँ। फेरि यहाँ हिमाल पनि देखिरहेको छ, तर अलिकता कम देखिन्छ, तलबाट देखाइदिन्छ है। नौदुर्गा फार्मेसी। मैले टाढामा हिँड्यो भने धेरै टाइम लाग्दैन। ल तल हेर्नु सक्नुहुन्छ, फेरि म यता पुगिसकेको छु आएर है। माथिबाट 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 हिँड्दा हिँड्दै यहाँ पुगेको छु। अस्ति काटेको कपाल, आफूले घरमै काटेको कपाल है यहाँ कस्तो छ। धुलोले फेरि आँखा धुलो गएर बिजोग यार। म खुम्लटारसम्म हिँड्छु यहाँबाट, खुम्लटार त्यहाँबाट सिधै अनि ब्याक यहाँ हो क्या निवास। भित्र भने त अब जाँदाखेरि यतैबाट जानुपर्छ कि यहाँबाट भित्र, यहाँबाट सिधै माथि निस्किने गरेर। यहाँबाट मेरो तल खुम्लटार चाहिँ यहाँबाट माथिबाट हिमाल देखिएको छ यहाँ अलिकति। कान्ति टोल खुमल हारे, खुम्लटार 15 ललितपुर आइपुग्यो क्या। ललितपुर के खुम्लटार त्यो के भन्छ साङबाङ चोक। ए यहाँ त साङबाङ चोक हो त, खुम्लटार तलै हो।
आज कुन के कहाँ जान्छु म तपाईँलाई देखाउँछु है त। मैले खोजेको चिज भेटेन यहाँ। कुन हो? नक्कीपोट, यहाँ नक्कीपोट रहेछ यहाँ त। टक्कै मऱ्यो गाडी भित्र। नक्कीपोट लाइट 5000 जरिवाना छ। यहाँको बिगमार्ट चाहिँ है, ट्याक्कै बिगमार्ट पुगेको छ। त्यही माथि सुनाएको एउटा त्यसकै शाखा यहाँ धरान सेकुवा कर्नर। 12:56मा हेरेको थिएँ म ट्याक्कले, के भन्छ 48मा हेरेर 56 भएछ होइन, 48 कतिमा हेरेँ मैले, कति मिनट भएपछि तपाईँहरू अब त्यो अब यी मुर्गी एउटै मुर्गी कहाँबाट आएको यो? फाइनल म यहाँ आइपुगेको छु है साथीहरू। यहाँ खुम्लटार लगभग पुगिलागिसक्यो म अब। यहाँ त के रहेछ यो सिमिकी टोल टाइल मार्बलहरू। खुम्लटार आइपुग्यो फाइनल्ली है त। म यहाँ खुमल जानुपर्ने भनेको देख्नु तपाईँलाई ऊ तर त्यहाँतिर जस्तो लाग्छ मलाई। हेरौँ न अब, हेरौँ नि कति गएको यहाँको साइड ठ्याक्कै यहाँ आइदिएको। पुरै हिँड्दै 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 कति भयो टाइम भनेपछि 1 बजे ट्याक्कै, ट्याक्कै 1 बजे होइन, म 1 बजे भनेपछि यहाँ खुम्लटार पुग्नु ट्याक्कै तपाईँलाई 48 60 त्यही 10-12 मिनट लाग्यो ल। 48मा हिँडेको थिएँ म, 10-12 मिनटमा म यहाँ आइपुगेँ है ल। ठ्याक्कै खुम्लटार इङ्ग्लिस स्कुल मेरो आइपुगेँ। इङ्ग्लिस मेटल हो इङ्ग्लिस स्कुल। यहाँबाट भित्र जाने कहाँ रहेछ यो? यहाँबाट भित्र इङ्ग्लिस स्कुल यहाँ छ है। ठ्याक्कै खुम्लटार इङ्ग्लिस स्कुल इङ्ग्लिस शेरबहादुरजीको। यहाँबाट म यता जानुपर्ने हो, यहाँभित्र सायद गेटबाट कहाँ? English college, English school, school college होला सायद, ओरल स्कुल यहाँ। यहाँबाट पारी गेट इङ्ग्लिस स्कुल पारी। यहाँबाट म अब सिधै यो गेटबाट जान्छु सायद भित्र। यहाँबाट सायद भित्र जाने हेरौँ है। त्यो प्याजको बिन्ना यतै होइन, कता?
त्यहाँबाट जानु उता गेट छ नि, त्यहाँबाट सिधै।
ऊ यहाँनिरको गेट, सानो गेट
त्यहाँबाट सिधै
अहिले बाँडिरहेको छैन।
बाँधिरहेछन्, ल्याउँछन् त्यतैबाट मान्छेहरू।
ए हो र, ल ल धन्यवाद। त्यहाँ म खुम्लटारको यो हेर्नुहोस्, राष्ट्रिय पशु स्वास्थ्य अनुसन्धान केन्द्र पारी। म व्याख्यान गर्छु है। राष्ट्रिय पशु स्वास्थ्य अनुसन्धान केन्द्र खुम्लटार ललितपुर। यसमा है त यहाँभित्र प्रवेश गरेर गेट चाहिँ यहाँ माथि हुन्छ नि, यहाँबाट भित्र अब राष्ट्रिय कृषि अनुसन्धान केन्द्र। यहाँ यस्तो छ। यो चाहिँ घाँस काटेर नि क्या थुप्रै राखेको छन्। यहाँबाट यस्तो छ यहाँभित्र। यहाँबाट कता छ र खै छैन त यहाँ त, कहाँ हो र खै? आमा कता हो त्यो लाइन छैन त, कहीँ छैन त। यतातिर नि, यता माथि यहाँतिर होला सायद। पाइछ त फर्महरू त है, के तल हो कि भन्नु पऱ्यो है। आएन देखिने खै कहाँ रहेछ, भेटाइ भेटाइ भने यार, कता कता यताको अफिस अब यहाँभित्र हो क्या? मान्छे त के छैन त्यहाँ त। यता भेडा हेर्नुहोस्, यता पारी हो क्या? ल है खुम्लटारको उसमा भेडा आयो यहाँ, भेडा खुम्लटार कृषि कहाँ त खै यहाँ त मान्छे छैन त, खै कहाँ छ त यहाँ? छैन त यहाँ त। अँ हेर यहाँ भेडा, यी यता भित्र यहाँ रहेछ फेरि ठाउँहरू चाहिँ होइन। यहाँ ठाउँहरू माथि मान्छेहरू ए यताबाट जाँदो रहेछन्, यहाँबाट होइन यसो बाटोबाट, यहाँबाट यस्तो रहेछ कि, यहाँबाट ऊ पारीको रोड, यहाँबाट यसो सिधै गएर माथिबाट रोडमा निक्लिने त्यहाँ। म चाहिँ यता आएँ है, म ब्याक क्यामेरा गर्छु यहाँ माथिबाट होइन, सरकार जग्गा पुरै यहाँबाट यहाँ रहेछ ठाउँहरू ट्याक्क लगाएर यता रहेछन् ठाउँहरू यहाँ गहिरोमा। फर्स्टचोटि आएको है यहाँ, देख्दा देख्दै थाहै पाएन। यहाँ रहेछ घर, यहाँ कौलीहरू टन्नै छ। एकछिनमा जाउँला त्यहाँ कौलीतिर। यहाँ सिमीहरू टनेलहरू पारी छ। यहाँ रहेछ क्या त्यो प्याजको बिउन पानी यहाँ तल हो क्या? कहाँ तल?
ऊ त्यो रुखनिर जानुहोस्, अनि त्यहाँ बिउ काट्ने अनि प्याज त्यो पारी त्यो रोपेको छ नि।
उही पारी मान्छे उभिएको ठाउँ त्यहाँ,
होइन, यतापट्टि यतापट्टि एउटा रुख छ नि, यो अफिस नि।
त्यो त त्यो सानो गोलो रुख छ नि। ए बाटो कहाँबाट? ए बिच बाटो हो।
त्यहाँ बिउ काट्ने, तलको प्याज
मान्छेहरू निकै हुन्छ नि क्या हालिने।
खै त्यो तलको।
ए यहाँ सर कृषि फार्म, यहाँ तरक सागहरू दामी दामी छ यहाँ भित्र यी टनेलहरू। ओ यो ड्रागन फ्रुट पनि रहेछ यहाँ। यहाँबाट हो बाटो जाने क्या भित्र? यहाँभित्र कौली छ। ए यहाँबाट कि तलबाट हो कि बाटो त यार, तलबाट जस्तो लाग्यो त्यहाँबाट। त्यस तरकारी कृषिको अनुसन्धान कार्य सबै धेरै जसो यहाँ रहेछ। राष्ट्रिय बागमती अनुसन्धान केन्द्र यहाँ रहेछ खुम्लटारमा यस्ता सिमीहरू के छ यहाँ यहाँबाट भित्र रहेछ मतलब।
अब एक हप्ता अब आउने आइतबार फोन गरेर मात्रै बन्दको बिदा
ए प्याजको अलिकता पनि छैन है,
छैन छैन, सिद्धो सबै सिद्धो, भर्खरै सिद्धो, भर्खरै ऐसन आएको पाइन्छ, भर्खरै सिद्धो। अब एक हप्ता कुर्नुपर्छ, एक हप्ता कुर्नुपर्छ।
एक हप्ता फेरि काम भनेपछि प्याजको बिउ नै सक्यो अरे, प्याजको बिउ नै सक्यो अरे। अब कामै भएन, प्याजको बिउ त सक्यो अरे त के हो पुरो। घर चाहिँ कहाँबाट रहेछ? यहाँबाट आएछ त सबै पालुङ्गो बन्द। यस्तो प्याजको बिउ सक्यो अरे। ल भयो त अब कुराकानी। तेरि अघिदेखि उत्कोबाट आएको है, लास्टमा प्याजको बिउ सक्यो अरे। अब माथिबाट यहाँ होइन, यताबाट चाहिँ यता माथि जाँदैछ होइन। अब टक्क लगाएर मान्छे बस्नु छ नि क्या यसमा। इन्टरनेसनल फुलै फुलै दामी छ यहाँ फुलै। म क्यामेरा अगाडि यो फुल चाहिँ खतरा छ है यहाँ गार्डनहरू। यहाँ कहाँ माथिमा जान बस्न कहाँ जानुपर्छ। यहाँबाट टक्क लगाएर फुलहरू यहाँबाट चाहिँ माथि जाने, यता तल झर्नु रहेछ यहाँबाट भर्याङबाट। यो बाटो कहाँ जानु रहेछ? यो बाटोबाट उता निस्किन्छ क्या। यहाँ चाहिँ यस्तो छ के रहेछ? नेपाल हर्टिकल सोसाइटी। फाइनल्ली अब प्याजको बेन्ना भेटिएन, अब फर्किन लाग्यो। च्यात्तेरिका। यहीबाट आएको, यतैबाट जानु पऱ्यो फेरि। प्याज नै भेटिएन रे प्याजको है त। कति दिनमा सकेको हो? ड्रागन फ्रुट फल्न फल्न लाग्छ त्यहाँ, फले टिप्री टिप्री लानु पऱ्यो कि आमा कुरी। यहाँ चाहिँ मल पनि बनाउनु रहेछ, यहाँ कहाँबाट मल नै आउनु रहेछ क्या कि कहीँ खुर्सानीहरू पुरै ड्यामेज भइसकेको छ क्या, सब फालेछ त। यहाँ काउली चाहिँ काउली काउली रहेछ, टमाटर पनि रहेछ नि त, तर कसरी रहेछ के अम्बाहरू। धेरै हो। जग्गा चाहिँ यहाँ धेरै रहेछ, खुम्लटारमा ठुलो रहेछ आम्मा एरिया, यति ठुलो छ कि पारीमा चापागाउँ उताको बाटोदेखि लिएर होइन यहाँदेखि तलसम्म छ, तलसम्म पारी हिमाल पनि देखिन्छ यहाँ खुल्ला मजाले यहाँ भ्यूहरू यहाँबाट पारी सब देखिन्छ हिमाल। एरिया ठुलो रहेछ यो। यहाँ फेरि के गर्नु लाग्यो, यस्तो पुरासम्म गरेछ यहाँ। ए पारी के मसिनो छ हेरौँ है साथीहरू, पारीबाट जान्छु म, तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउँछु। यहाँ फर्सीको मुन्टा हेर्नु त, यहाँ सिपेट लानुपर्छ क्या, त्यो बाटो निस्किन्छ म अब उताको माथि गेटमा, अब रोडमा माथि त्यहाँ मेन ऊ अफिस त्यहाँनिर रहेछ, ऊ त्यहाँ पुग्ने पनि। अघि आउँदाखेरि चाहिँ उताकोबाट आएको। एरिया एकदम ठुलो रहेछ। ऊ पारी त्यहाँ रुखदेखिदेखि लिएर यहाँ यत्रो खाली जमिन के लगाएको यहाँ पुरै गाउँ छ अरे क्या। कृषि अनुसन्धान केन्द्रले यहाँ के को रहेछ, यहाँ के मेसिन खै कुनै के भइरहेको कि के हो, सबै यहाँभित्र के मेसिनहरू के छ खै यहाँभित्र, के बिउहरू के के होला सायद। यहाँ चाहिँ कौलीहरू हेर्नुहोस् त, यहाँ गोलभेडा उहाँहरूले यसरी बाहिर झलक फलबिट लगाएको छ किन हो। मुलाहरू कौलीहरू यहाँ चाहिँ सिमीहरू जस्तो सिमी पुरै। ल ल, यसमा यति नै लागिरहेछ। ल हाम्रोतिर भन्दा पनि यसमा पनि लागेछ। लागेको यहाँ मल कुहाउने यहाँ ट्याङ्की। मलको लागि यस्तो छ मल यहाँ। होइन कुहाएर यहाँनिर चाहिँ मल कुहाउने त्यस्तै ट्याङ्की बनाउनु लागेको छ यहाँ। फेरि थप यहाँदेखि यहाँसम्म। ओ माटो हेर्नु पऱ्यो यहाँ कति कालो हो। अनि गेटमा पुग्यो। अब चाहिँ म यहाँ पुगेँ यो भवनमा। अहिले जाँदाखेरि माथिबाट गयो, अहिले आउँदाखेरि म यताबाट आएको है साथीहरू। यहाँबाट छिर्नुपर्ने छ कि अघि। ए भवन के छ यहाँ हेर्नुहोस् है। नेपाल राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान राष्ट्रिय बागमती अनुसन्धान केन्द्र